अविरल वर्षाले गाउँदेखि सहरसम्म जताततै पहिरो गएको छ। पहिरोका कारण स्थानीय बासिन्दा त्रासमा छन् भने सडक आसपासका भिरबाट माटोको ढिस्को खस्दा ग्रामीण क्षेत्रका सडक अवरुद्ध बनेका छन्। लगातारको अविरल वर्षाको कारण देशको अधिकांश भूभाग डुबानमा परेको छ। हरेक वर्षको वर्षायाममा नेपाली भूभाग डुबानमा परी कैयौं नेपालीको मृत्यु हुँदा समेत सरकारी निकायले भने खासै चासो दिएको छैन। जसमध्ये तराईको 80% जमिन डुबानमा परेको छ। बाढीको प्रभाव तराईको भूभागमा मात्र होइन, देशको विभिन्न क्षेत्रमा यसको प्रभाव दिनौदिन बढ्दै गएको छ। जसमध्ये काठमाडौँ, ललितपुर, भक्तपुर पनि डुबानमा पर्दै आएको छ। त्यसमध्ये मकवानपुर, काभ्रे, धादिङ, उदयपुर, सिन्धुली, ओखलढुङ्गा, रामेछाप लगायत देशका थुप्रै जिल्लाहरू बाढी र पहिरोको जोखिममा रहँदै आएको छ। त्यसैगरी हालसम्म नेपालमा बाढी पहिरोका कारण मृत्यु हुनेको सङ्ख्या 65 र बेपत्ताको सङ्ख्या 30 पुगेको छ भने घाइतेको सङ्ख्या 38 पुगेको छ। लगातार आएको वर्षाका कारण गोर्खाको पलुङटार नगरपालिका वडा नम्बर 10 मा पहिरोले एक घर पुरिएको छ। आइतबार राति बागडाँडाका रेशमबहादुर अधिकारीको पहिरोले घर पुरिएको उपमेयर पम्फ भसेलले जानकारी दिनुभयो। पहिरोले धौखोला स्थित अमृत विक, दिलबहादुर विक, टिकामान विक, बाबुराम विक, दीपक विक र हिरबहादुर विकको घर जोखिममा रहेको वडा अध्यक्ष ऋषिराम धरौलीले जानकारी दिनुभयो। घरसँगै सडकको नालामा बगेको पानीको भेलका कारण पहिरो घरसम्म पुगेको पनि उहाँले बताउनुभयो। भोजपुर नगरपालिका वडा नम्बर 3 गुप्तेश्वरको साउने डाँडाका दुई घर परिवार विस्थापित भएका छन्। लगातारको वर्षासँगै आएको पहिरोले घर बगाउने जोखिम बढेपछि स्थानीय विदुर राई र राजकुमार राईको परिवार छिमेकी आफन्तको शरणमा परेकी छन्। बाढी र पहिरोका कारण सिन्धुलीमा मृत्यु हुनेको सङ्ख्या 6 पुगेको छ। बाढीमा 4 जना बेपत्ता भएका छन् भने 6 जना घाइतेको उद्धार गरिएको छ। सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 1 को करकरे बस्तीमा एक व्यक्तिको शव भेटिएसँगै बाढी र पहिरोका कारण शुक्रबार यता मृत्यु हुनेको सङ्ख्या 6 जना पुगेको सिन्धुलीका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले जानकारी दिनुभयो। बाढीको प्रभाव नेपालमा मात्र होइन, भारतमा पनि उत्तिकै परेको छ, जसको कारण भारतको आसाममा करिब 7 जनाको मृत्यु भएको छ भने कैयौँ घरहरू डुबानमा परेको छ। मान्सुन न्यून चापीय रेखा नेपालको तराई भूभागमा अवस्थित रहेको अझै केही दिन देशभरि नै मनसुनी गतिविधि सक्रिय रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबारबाट न्यून चापीय क्षेत्र लो प्रेसर बङ्गालको खाडीमा बन्ने भएकाले न्यून चापीय रेखा भारततिर रहने सम्भावना भएकाले आज र भोलिको तुलनामा बुधबारदेखि मनसुन कम सक्रिय हुने मौसमविद गङ्गा नगरकोटीले बताउनुभयो। आज र भोलिलाई सार्थकता अपनाउनु पर्ने देखिन्छ, मौसमविद नगरकोटीले बताउनुभयो। आज देशको पूर्वी, मध्य र पश्चिमी भूभागमा भारी वर्षा हुने सम्भावना भएकाले आउँदो 24 घण्टासम्म सचेत रहन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। वर्षाका कारण देशको पहाडी क्षेत्रमा पहिरो र तराईमा बहने नदीमा जलको बहाव बढेर बाढी जान सक्ने भन्दै महाशाखाले सचेत रहन आग्रह गरिएको छ। यसैगरी हवाई तथा सडक यातायात समेत वर्षा र कम भिजिबिलिटीका कारण सामान्य अवरोध आउन सक्ने भन्दै सार्थकता अपनाउन पनि महाशाखाले आग्रह गरेको हो।